वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी पुँजी बजारमा केन्द्रित हुनेछौँ। पुँजी बजारलाई नेपालको अर्थतन्त्रको ऐना पनि भनिन्छ, तर यो ऐनालाई बेला बखत अलिकति धुलो लाउने काम पनि राजनैतिक तहबाटै र जिम्मेवार पदमा बसेका व्यक्तिहरूबाटै भएको पनि देखियो। परिस्थिति सहज असहज त्यो त चलि नै रहन्छ, देशको आर्थिक अवस्था कस्तो चलि नै रहन्छ, तर कुनै एउटा इन्स्टिट्युसनलाई कसरी लिएर जान सकिन्छ र त्यसको भरपुर उपयोग र त्यो इन्स्टिट्युसनलाई हामीले कसरी प्रयोग गरिरहेका छौँ र त्यसको म्यानेजमेन्टमा कस्तो चुस्तता छ भन्ने कुराले नै महत्त्व राख्छ। 65-66 लाख अहिले लगानीकर्ता सेयर बजारमा, यी लगानीकर्ताहरूको सुरक्षित रूपमा छ है तिमीहरूको लगानी भन्ने वातावरण सिर्जना गर्नको लागि विभिन्न पक्षहरू छन्। अर्थ मन्त्रालयदेखि यता सेबोन छ, अर्को कारोबार गराउने नेप्से छ र अहिलेको परिस्थितिमा ब्रोकरहरूको पनि भूमिका त्यत्तिकै रहन्छ र जिम्मेवार भएर लगानीकर्ताहरूले पनि जानुपर्ने अवस्था छ। आज हामी नेपालको सेयर बजारको वर्तमान अवस्था र नेप्सेको परिस्थितिको बारेमा कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ चन्द्रसिंह साहु, जो पूर्व कार्यकारी अधिकृत नेपाल स्टक एक्सचेन्जका हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, thank you.
कस्तो छ स्थिति? तपाईँले छोडेर गएको पनि अलिकति समय भयो, तपाईँले पनि चलाउनु भयो होइन? नेप्सेको खास अवस्था अहिले कस्तो?
अब यस्तो छ हेर्नुहोस्, नेप्से विगत वर्तमान हेर्दाखेरि विगतको तुलनामा वास्तवमा प्रविधिको दृष्टिकोणले पनि सुधार भएको देखिन्छ र नेप्सेमा आबद्ध भएका लगानीकर्ता जुन पहिलेको लगानीकर्ताको जुन स्किल थियो, नलेज थियो, त्यो अहिले धेरै विकसित भएको पाइन्छ हेर्नुहोस्। र खालि के हो भने हुँदै नभएको काम के हो भने पहिले पनि इक्विटीमा मात्रै नेप्से निर्भर थियो, अहिले पनि इक्विटीमा मात्रै नेप्से निर्भर छ। यो कारणले गर्दाखेरि तपाईँको नयाँ प्रडक्ट चाहिँ डेभलप हुन सकेका छैन। तर अरू तुलनामा चाहिँ तपाईँको प्रविधिको दृष्टिकोणले हेर्नुहोस्, तपाईँको यो सेयर पर्चेज र सेल गर्दाखेरिका कुराहरू हेर्नुहोस् होइन, पेमेन्टकै कुराहरू हेर्नुहोस्, पहिलेको तुलनामा अहिले धेरै सुधार भएको
विकासको गतिलाई हेर्ने हो भने जसरी जानुपर्ने हो त्यो गएको छ भन्ने सन्तुष्ट तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
होइन। यसो प्रविधिको हिसाबले त म सन्तुष्ट छु, एकदम सन्तुष्ट छु, किनभने विकास ठिक छ,
सन्तुष्ट हुनुहुन्छ। विकास ठिक छ, पुँजी बजारको जहाँ हुनुपर्ने हामी त्यहीँ छौँ।
एकदम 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 त्यो ठिक छ। तर खालि के हो भने प्रडक्ट डेभलप हुन सकेका छैन, अब चाहिँ प्रडक्टतिर लाग्नुपर्छ भन्ने भनाइ हो मेरो।
एलिमेन्ट्सहरूभित्र चाहिँ अब जानेको बेला आयो, अब बाहिर सबै कुरामा अब्बल भइसक्यो हो र भने
बेला आयो होइन। यसो छ, तपाईँको प्रविधिको दृष्टिकोणले त संसारभन्दा नेपालको पुँजी बजार कहाँ कम छ त? तपाईँ मलाई भन्नुहोस् न। तपाईँले संसारभरि बसेर किन्न पनि पाउनुहुन्छ, बेच्न पनि पाउनुहुन्छ, हो। र अहिले अब तपाईँको के हो भने हरेक बैङ्क, वित्तीय संस्था अथवा सूचीकृत कम्पनीहरूको वित्तीय विवरण हरेक क्वार्टरमा तपाईँले हेर्न पाउनुहुन्छ। फन्डामेन्टल्ली पनि तपाईँले त्यो कम्पनीलाई एनालाइसिस गर्न पाउनुहुन्छ, टेक्निकल्ली पनि एनालाइसिस गर्न पाउनुहुन्छ। त्यो हिसाबले त पहिलेको तुलना त अहिले धेरै राम्रो होइन। पहिले के थियो, तपाईँ आइपिओ गऱ्यो भने लाइनमा लाग्नु पर्थ्यो, 3 महिनापछि एलोटमेन्ट हुन्थ्यो, पैसा कहाँ छ के छ कसरी आउने भन्ने हुन्थ्यो, पैसै लगेर चेकै लगेर डिपोजिट गर्नु पर्थ्यो होइन। एलोटमेन्ट भइसकेपछि नि सेयर प्रमाणपत्र तपाईँको 1 किता 2 किता बोनस सेयर पनि कलेक्सन गर्न तपाईँ चाहिँ त्यही सम्बन्धित संस्थामै जानु पर्थ्यो। घरमा राख्दाखेरि सेयर प्रमाणपत्रको त्यत्रो थुप्रो हुन्थ्यो। अहिले त्यो तुलनामा त होइन, अहिले डिम्याट आयो, डिजिटलाइजेसन भइसकेपछि हो अहिले तपाईँको चाहिँ धेरै विकास भएछ पहिलेको तुलनामा।
त्यो त डिम्याट आयो, डिजिटल भयो, सिआरएन नम्बरले भट्टाभट आइपिओ भर्न पाइयो,
तर विकास भयो भन्दैमा यो सन्तुष्ट हुने ठाउँ चाहिँ छैन, धेरै प्रडक्टहरूको डेभलप गर्नुपर्ने छ। र अनि त्यसपछि नेपालको लगानीकर्तालाई यो जुन फाइनेन्सियल नलेज, नो how सम्बन्धित निकायले कुनै ट्रेनिङ अथवा भनौँ न त्यस्तो इन्स्टिट्युटको आवश्यकता पनि नेपालमा रह्यो हेर्नुहोस्। किनभने तपाईँको अहिले बजारमा यो नेपालको पुँजी बजार चाहिँ ठ्याक्कै उल्टो जस्तो लाग्छ कि तपाईँ हामीले हेर्दा जुन फन्डामेन्टली साउन्ड कम्पनी छैन त्यो कम्पनीको मूल्य वात्तै माथि हुन्छ।
वात्तै माथि।
जुन कम्पनीको फन्डामेन्टल्ली चाहिँ त्यसको पोजिसन, फाइनेन्सियल पोजिसन राम्रो छ त्यसको मूल्य बढ्न सकेको छैन हेर्नुहोस्। यो भन्नु नै के हो भने लगानीकर्ताले वास्तवमा त्यो भनौँ न आफ्नो लगानीलाई बढी रिस्कमा लगानी गरेको देखिन्छ। त्यो कारणले गर्दाखेरि लगानीकर्तालाई तपाईँहरूको रिस्क यहाँ यति आबद्ध भएको छ, त्यो कारणले मिनिमम रिस्कमा तपाईँले म्याक्सिमम चाहिँ बेनिफिट लिने किसिमका काम गर्नुहोस् भन्ने किसिमको गर्नुपर्ने हुन्छ
तपाईँले भन्नेलाई पत्याउने कि अर्कै भाषा प्रयोग गर्ने, केही ठुलाहरूले मिलाएर गर्छन् भन्ने कि लगानीकर्ताहरूले रिस्क बढी वहन गरे भन्ने?
होइन। अब त्यो चाहिँ ठ्याक्कै प्रमाण नभइकन मैले बोल्न मिल्दैन हेर्नुहोस्। त्यो चाहिँ तपाईँको के हो भने होइन, सुन्नु सुन्नु त्यो त होइन, त्यो चाहिँ त्यति गाह्रै छैन।
तपाईँले अलिकति ब्रह्मले देखेको हिजो नेप्से हाँकेर आएको व्यक्तिले त्यति चाहिँ भनिदिनु भयो भने अहिले अलिअलि फाइदा चाहिँ हामीलाई पनि हुन्छ।
यदि तपाईँले यो भनेको कुरो सत्य हो भने हरेक दिन नेप्सेमा भएको कारोबार हेर्दा तुरन्त थाहा हुन्छ त, त्यो ठुलो चिजै होइन।
त्यो पत्ता लगाउनलाई हेर्नुहोस् होइन। र मैले पहिले नेप्सेमा हुँदा पनि त्यस्ता कहिलेकाहीँ अप एन्ड डाउन भएका चिजहरूमा मैले चाहिँ व्यक्तिगत रूपमा ती मान्छेलाई भन्थेँ, हेर्नुहोस् तपाईँको यस्तो देखिया छ है भनेर। अब अहिले पनि गर्नुपर्ने परिस्थिति त्यही हो होइन। अब त्यो चाहिँ तपाईँको धितोपत्र बोर्ड छ, स्टक एक्सचेन्ज छ होइन, शङ्का गर्ने ठाउँ छ, शङ्का गर्ने ठाउँ छ।
शङ्का गर्ने ठाउँ छ कि छैन त्यति चाहिँ बताइदिनुहोस्। अब तपाईँ क्लियरली त कसरी शङ्का गर्ने ठाउँ त छ, मजाले छ, किनभने फन्डामेन्टल छैन, उसको इपिएस छैन होइन, पी रेसियोको सबै हेर्दाखेरि चाहिँ ऊ कमजोर हुनुपर्ने।
अहिले शङ्का गर्ने ठाउँ कहाँनिर सुन्नु अहिले
अब त्यसको मूल्य हुन्छ हाई हुन्छ,
हो। अब त्यो तपाईँको यो ग्रुप बनाएर बजारमा खेल्ने र यो क्लब हाउसमा विभिन्न किसिमका इन्फर्मेसनहरू दिने र यो जुन टेक्निकल एनालाइसिसदेखि लिएर जुन यो टिएहरू भनेर हामीले बजारमा देख्छौँ, हाम्रो देशमा चाहिँ नियामक निकायले तपाईँ चाहिँ टेक्निकल एनालिस्ट हो भनेर कसैलाई पनि लाइसेन्स दिएको परिस्थिति होइन।
दिएको छैन।
त्यो कारणले गर्दाखेरि के हो भने त्यसमा चाहिँ अलिकति चेक एन्ड ब्यालेन्स गर्नुपर्ने बेला आयो कि भन्ने लाग्छ मलाई हेर्नु।
यो छाडा चाहिँ किन त त्यसो भए?
अब यसो त्यो त हेर्नुहोस्, अब तपाईँको के हो भने नियामक निकायले हेर्नुपर्ने चिज हो त्यो होइन। छाडा भनेर फेरि तपाईँको कुनै पनि इन्भेस्ट सुन्नुहोस् सुन्नु होइन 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 छाडा पनि होइन, छाडा पनि नियामक निकायलाई पनि त्यसरी भन्न मिल्दैन।
होइन, लगानीको हिसाबले मैले त्यो छाडा भन्न खोजेको चाहिँ मन लाग्ने तरिकाले
पहिलो त व्यक्ति स्वयं आफूले थाहा पाउनु पर्यो, तपाईँले आफ्नो लगानी कहाँ लगानी गर्दैछु भन्ने कुरो त आफैले स्वयंले थाहा पाउने हो। नियामक निकायले तैँले त्यहाँ किन सेयर किनिस् किन बेचिस् भन्न त मिल्दैन। खालि के हो भने कुनै व्यक्ति अथवा संस्थाले सर्वसाधारण लगानीकर्तालाई त्यो मिसइन्फर्मेसन गरेको कारणले गर्दाखेरि उनीहरू फस्छन् भने भुमरीमा पारेको छ भने त्यसलाई मात्रै भन्ने चिज हो।
त्यो भुमरीमा पारिरहेको छ
बाँकी त तपाईँको सबै इन्भेस्टर त इन्डिपेन्डेन्ट नै हुन्छ नि, स्वतन्त्रै हुन्छ नि।
भने एउटा अचम्मै कुरा हुँदो रहेछ। अब ठुला इन्भेस्टरहरूलाई सोध्यो भने तपाईँले किन, अब मलाई त्यही ठिक लाग्यो त्यही किने होइन, अब फेरि सेबनले नि के भन्नुहोस् बिचरा, ऊ नियामक निकाय छ।
हो त्यही हो, हो नि होइन, त्यो संसारभरि त्यही हो।
हो त्यस्तो मेकानिजमलाई बनाउन मिल्ने र त्यसलाई कन्ट्रोल गर्न सक्ने केही हुन्छ? त्यस्तो हुँदैन।
त्यसको लागि यस्तो हेर्नुहोस्, त्यो इन्भेस्टरले कुन किसिमले कुन कम्पनीको सेयर कति मात्रामा किनेको छ, कति मात्रामा बेचेको छ, त्यसको टिम कुन कुन हुन् होइन, हो त्यो टिमभित्र को को मान्छे आबद्ध छन्, यो त्यो कुरो चाहिँ तपाईँको पत्ता लगाउनु पर्ने हुन्छ।
टाइम फ्रेममा कति खेलेको छ उसले,
अब बोलेको कुरो त तपाईँले चिया पसलमा बोलेको कुरो त थाहा हुँदैन, नियामक निकाय भने पनि भगवान् होइन थाहा हुँदैन हेर्नुहोस्। त त्यस्ता चिजहरू के भने विथ सपोर्टिङ डकुमेन्ट भनेको के हो त, नेप्सेमा कारोबार भएको उसको डिटेल हो। त्यो डिटेल हेर्नु पऱ्यो, उसका कतिवटा डिम्यान्ड छन्, कहाँ कहाँबाट कारोबार हुन्छ, कतिजनाको नाममा उसले कारोबार गर्छ, यी चिजहरू हेरेर कम्तीमा त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स, मान्छेलाई नेगेटिभ गर्ने होइन कि तपाईँको यो परिस्थिति देखाएको छ तपाईँ करेक्सनमा जानुहोस् भनेर त्यसरी सुधार गर्दै जाने हो होइन इन्भेस्टरलाई अथवा त्यो व्यक्ति अथवा संस्थालाई। र सर्वसाधारण मैले अघि पनि कुरा गरेँ नि, सर्वसाधारण लगानीकर्ता अहिले कस्तो छ भने तपाईँको 10 आइपिओ 10 रुपियाँमा के अरे 10 किता आइपिओ परेको मान्छेले 40-50 हजार पनि इन्कम गर्नु सक्यो हेर्नुहोस्।
लोभ छ नि सर्वसाधारणलाई त।
त्यो कारणले मान्छेको सोच के भयो भने पुँजी बजारमा लगानी गर्यो भने त यो आम्दानी नै हुन्छ, नाफै हुन्छ, नोक्सानको त परिकल्पनै हुँदैन हेर्नुहोस्। तर के हो भने जहाँ बढी नाफा हुन्छ त्यहाँ बढी नोक्सान पनि हुन्छ भन्ने कुरो चाहिँ बुझाउनु पर्ने अवस्था चाहिँ रहन्छ।
अब तपाईँले हामीले भने जस्तो स्टेटमेन्टको आधारमा ठुला लगानीकर्ताहरूलाई हेर्न जरुरी छ, नियामक निकायले यसो हेरेर त्यसलाई चाहिँ नि के हो भनेर प्रश्न सोध्न जरुरी छ।
हो।
तर केही लगानीकर्ता अघि हामीले भने जस्तो छाडा नै छन् क्या, क्लब हाउसमा बोल्ने, सोसल मिडियामा जाने, आज तपाईँ यही किन्नुहोस् भन्ने, त्यसलाई पनि ठेगान लाउन सकेका छैन भने अब कसरी आशा गर्ने?
अब त्यो यसो हो, त्यो नियामक निकायले मात्रै ठेगान लाउने होइन, त्यो सुन्ने मान्छे लगानीकर्ताले पनि यसले कुन कुरो सही भनेको छ कुन गलत भनेको छ आफै छुट्याउनु पहिले त होइन, त्यो त भन्दैछु त हो।
बिचरा त्यो त सर्ट टर्ममा हुन्छ, 2 हप्तामा अलिकति आउँछ भने लोभमा फसी नै हाल्छ के।
त्यसैका लागि नियामक निकायले अब के भने एउटा ट्रेनिङ इन्स्टिट्युट जस्तो पनि चाहिने भएको छ नेपालमा पुँजी बजारमा काम गर्नका लागि एउटा कुरो। अर्को कुरो के छ भने यो प्ले गर्नलाई इक्विटी मात्रै भएर पनि हो कि तपाईँको आजको दिनमा फाइनेन्सियल डेरिभेटिभ हुन्थ्यो भने मान्छेले के हुन्छ तपाईँको पर्टिकुलरमा गएर नोक्सान सहनु पर्दैन थियो। आजको दिनमा तपाईँ भन्नुहोस् पुँजी बजारमा लगानी गर्ने मान्छेले कतिपयले त तपाईँको अस्ति अस्ति हेर्दाखेरि 70-80% पैसा लुज गरेको अवस्था थियो नि। त्यो अवस्था फाइनेन्सियल डेरिभेटिभ हुन्थ्यो भने अलिक कम हुन्थ्यो कि रिस्क चाहिँ डाइभर्सिफाई गर्न सकिने ठाउँ हुन्थ्यो। त्यो कारणले एकतिर हामीले लगानीकर्तालाई भनौँ न यो सेयर शिक्षा दिनु जरुरी छ भने अर्कोतिर चाहिँ तपाईँको के भने इक्विटी मार्केटलाई बढाउनु पर्यो कि अन्यत्र अरू प्रडक्टहरू पनि डेभलप गर्नु ल्याउनु पर्यो।
एलिमेन्ट्सहरू ल्याउनु पर्यो, डाइभर्ट गरिदिनु पर्यो लगानीकर्ताहरूलाई, यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ भनेर चुज गर्ने ठाउँ राखिदिनु पर्यो होइन।
हो एकदम एकदम राखिदिनुपर्छ। हो
अनि त्यो बोल्नेलाई चाहिँ छोडिदिने त्यसो भए
होइन, अब यसो हेर्नुहोस्, तपाईँको यसो होइन, तपाईँको यसो हो, बोल्नेलाई छोड्ने भन्दामा तपाईँको विथ सपोर्टिङ डकुमेन्ट बिना, प्रुफ बिना, सुन्नु न, प्रुफ बिना होइन, त्यसलाई बोल्यो भन्दामा तपाईँले किन बोलिस् भन्ने कुरो होइन, सुन्ने मान्छेले पनि त्यसलाई सच्याएर सुन्नु पर्यो।
त्यसलाई चाहिँ ल ठिकै छ बोलिराख्यो, उसले आफ्नो बिकाउन पाउँछ, मार्केटिङ गर्न पाउँछ हो। डकुमेन्ट त म तपाईँलाई सोसियल मिडियामा बोलेका एभिडेन्सहरू टन्नै ल्याएर दिन सक्छु। तपाईँ यो कम्पनी किन्नुहोस्, यही कम्पनी किन्नुहोस्, अब 2 हप्ताभित्रमा यो चाहिँ यति पुग्छ भन्नेहरूलाई त
तर अब अहिले सबै इन्भेस्टर छैन पहिलेको जस्तो, तपाईँले भने जस्तो त्यसैले भनेको आधारले मात्रै किन्छन्, त्यसैले भनेको आधारमा मात्रै बेच्छन् भन्ने छैन। तर केही लगानीकर्ता के देखिन्छ भने तपाईँको त्यो ग्रुप बनाएर काम गरे, दुई चारवटा ठाउँमा कमाए पनि अब अर्को ठाउँ एउटा छोडेर अर्को ठाउँ जान खोज्छन्, कहिलेकाहीँ फस्छन् पनि। तपाईँको फसेको उदाहरण अहिले पछिल्ला दिनमा केही डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँले देख्नु भएको छ, मान्छे गए, अब त्यो चाहिँ अहिले राष्ट्र ब्याङ्कले नै आफ्नो म्यानेजमेन्टै लिइसकेपछि त त्यहाँको त स्टप भयो हेर्नु।
जोखिममा राखिदिएको ब्याङ्कमा पनि मूल्य बढेको बढे हुन्छ।
त्यो त्यही भएर लगानीकर्ताले विचार गर्नु पर्यो।
हेर्नु,
कम्तीमा पनि के गर्नु पर्यो भने लगानीकर्ताले यदि तपाईँको क्यापिटल गेन भएन भने पनि त्यो आफ्नो पैसा ब्याङ्कमा राखे त ब्याज आउँथ्यो, जति ब्याज आउँछ त्यति त्यसले डिभिडेन्ड दिन सक्ने क्षमताका के अरे संस्था हेर्नु पर्यो नि। अब अहिले पछिल्लो दिनमा के छ भने त्यो हेर्दा पनि कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो अहिले नर्मल्ली यो आर्थिक वर्ष गएको आर्थिक वर्ष हेरौँ, डिभिडेन्ड दिने सन्दर्भमा जस्तो धेरै राम्रो डिभिडेन्ड पहिले कसको हुन्थ्यो, कमर्सियल ब्याङ्कको हुन्थ्यो। अहिले चाहिँ त्यो प्रोभिजनले गर्दाखेरि, एनपिएलले गर्दाखेरि तपाईँको के अरे डिभिडेन्ड दिन सकेका छैनन्, त्यो कारणले त्यसको मूल्य बढ्न सकेका छैन। अब म त तपाईँलाई के भन्छु भने वास्तवमा त्यत्रो ठुलो के अरे क्यापिटल स्ट्रक्चर भएका संस्थाहरू हो, जो नियामक निकाय, अब राष्ट्र ब्याङ्क भनेको हाम्रो देश नेपालमा चाहिँ वास्तवमा नियामक निकायमा राष्ट्र ब्याङ्कलाई अति अब्बल नियामक निकायकै रूपमा हेरिन्छ।
पेड अफ क्यापिटलै 8 अर्बभन्दा कमको कसैको छैन,
त्यस्ता संस्थाको सेयर त्यो पनि तपाईँको के भने तपाईँको त्यसको फन्डामेन्टल्ली हेर्नु पऱ्यो कि तपाईँ इपिएस मात्र होइन धेरै चिजहरू हेर्नु पऱ्यो, किन त्यो हेर्नलाई त अहिले त क्वार्टरली स्टेटमेन्ट आउँछन् होइन।
स्टेटमेन्ट आइहाल्छ।
क्वार्टरली स्टेटमेन्टमा आएका इन्फर्मेसनहरू नर्मल्ली अर्को चेन्ज हुँदाखेरि 20% भन्दा बढी हुँदैन हेर्नुहोस्, त्यो राख्नु पनि हुँदैन हाम्रो नियमअनुसार नै। तपाईँको फ्लक्चुएट म्याक्सिमम् भयो भने 20% हो, त्योभन्दा फरक पनि पर्दैन भन्यो भने त्यस्तोतिर जाँदाखेरि चाहिँ लगानीकर्तालाई बढी बेनिफिट हुन्छ।
साक्षरताको कुरा, लिटरेसीको कुरा गर्ने हो भने लगानीकर्ताले के हामीले भने जस्तै अहिले डिस्कस गरेर जस्तै त्यो क्वार्टरली स्टेटमेन्ट हेरेर, उसको कमाइ हेरेर अथवा म्यानेजमेन्ट टिम हेरेर लगानी गर्ने सिनारियो छ नेपालमा, तपाईँलाई त्यस्तो लाग्छ?
अब यसो हेर्नुहोस्, पहिले पहिले त थिएन, अहिले पछिल्लो दिनमा चाहिँ जो इन्भेस्टर वास्तवमा सेयर बजारमै आफ्नो पेसाको रूपमा डेभलप गरेको छ, पेसेवार भएको छ, त्यस्ता के अरे तपाईँको लगानीकर्ताले त पक्कै हेरेका छन्। हेर्नुहोस्, यो भिडमा नजाने, कसैको गफमा मात्रै नजाने लगानीकर्ताले फन्डामेन्टल्ली हेरेकै छन्। र अब फन्डामेन्टल्ली पनि अहिले लगानीकर्ताले कस्तो हेरेका छन् भने सर्ट टर्मको हेरेका छन् कि मैले अघि इङ्गित गरेँ नि, जस्तो कस्तो भने यो वर्ष डिभिडेन्ड आउँछ भने त्यसको चाहिँ सेयर लिइहाल्ने, नपर्खिने कि चाँडो रिटर्न चाहिने।
फटाफट चाहिने,
अब कतिपय कमर्सियल ब्याङ्कको भएन न, रिजर्भमा तपाईँको पैसा छ, त्यहाँ प्रोभिजन गरेर राखेको पैसा छ, त्यो प्रोभिजन हट्ने बित्तिकै धेरै ठुलो मात्रामा डिभिडेन्ड आउँछ। त्यसै गरी कतिपय ब्याङ्कहरूको तपाईँको के भने यो डिभेन्चर म्याच्योर हुने बेला छ होइन, ती चिजहरू पनि हेरेर लगानी गर्ने बानी चाहिँ अलिक कम छ कि जस्तो लाग्छ।
थोरै अलि लडमै छ अझै है।
हो हो हो,
हाम्रो मार्केट अलि म्याच्योर हुन सकेका छैन, भर्खरै भर्खरै आएको छ।
त्यो त पक्कै पनि हो।
अब अलिकति ट्रेडिङमा पनि ठुला लगानीकर्ताले खेल्ने ठाउँ चाहिँ यो प्रविधि आएपछि अलिक कम भएको छ भन्छ नि, त्यो चाहिँ हो।
हो,
अलिकति अगाडि त व्यापकै हुन्थ्यो अरे नि म्यानुअल जाँदाखेरि त।
होइन, पहिलेको कुरो भन्नुहुन्छ भने म तपाईँलाई मेरै केस स्टडी बताउँछु।
प्लिज लौ न आज सुनौँ।
सुन्नुहोस्, एभरेस्ट ब्याङ्कको सेयर मेरो आइपिओ पऱ्यो, त्यो बेला झन्डै 2700 किता आइपिओमा परेको थियो। हेर्नुहोस्, मैले बेच्न खोजेँ, म घर बनाउँदै थिएँ, सेयर बेच्नु पऱ्यो भनेर बेच्न खोजेँ। कुनै ब्रोकरले मेरो सेयर, त्यतिखेर त तपाईँको म्यानुअली प्रमाणपत्र हुन्थ्यो होइन, त्यो सेयर बेच भनेर मैले चाहिँ त्यो कुनै ब्रोकरलाई दिएँ, पुराना ब्रोकर हुन, अहिले नयाँ होइन, पुराना ब्रोकर। अनि त्यो ब्रोकरले के गरेछ भने पर सेयर 25 रुपियाँ बेच्न चाहिँ 25 रुपियाँ बढीमा बेच्यो, तर मलाई पैसा दिँदाखेरि 25 रुपियाँ पर सेयर घटाएर कममा दियो।
कममा दियो,
हेर्नुहोस्, अनि त्यतिखेर म वास्तवमा क्यापिटल मार्केटमै काम गर्ने हुनाले लक्किली अथवा अनलक्किली तपाईँको त्यो बेला नेप्सेमा मलाई केही काम परेर त्यसरी जानु पर्यो। त्यहाँ के हुँदो रहेछ भने 5 नम्बर फर्म भन्ने हुँदो रहेछ त्यतिखेर। अनि मैले सेयर बेचेको थिएँ। यो फर्म हेरौँ भन्दाखेरि त्यहाँको चाहिँ त्यो भौचर हेर्दा र यतापट्टि उसले मलाई दिएको कारोबार हेर्दा फरक पर्यो।
पेमेन्टहरू त मिलेन।
हेर्नुहोस्, अब अहिले त त्यो त अवस्था छैन नि। अहिले तपाईँको अनलाइनबाट कारोबार हुन्छ, तपाईँले किन्ने बेच्ने फुल ट्रान्सपेरेन्सी। अहिले तपाईँको पुँजी बजारमा जति तपाईँको यो पारदर्शिता रहेको अरू कारोबारै छैन भने पनि हुन्छ अहिले, यो प्रविधिकै कारणले हेर्नुहोस्।
साहु सर, त्यति बेला त तपाईँले भने जस्तो एउटा ब्रोकरले डिमान्ड एन्ड सप्लाईलाई चाहिँ चेन ब्रेक गरिदिन सक्ने स्थितिसम्म हुन्थ्यो अरे नि त, होइन?
अब त्यतिखेर त यस्तो छ हेर्नुहोस्, त्यतिखेर सुन्नु न, त्यतिखेर तपाईँको त्यतिखेर कस्तो थियो भने तपाईँको यो ठुलो कारोबारै हुँदैन थियो, 6 करोड 10 करोड 5 करोड 2 करोडको हुन्थ्यो।
अब म्यानुअल थियो, मैले राखेको चाहिँ उसले स्टेटमेन्टमा राखिदिन्छ कि राखिदिँदैन?
तपाईँको मैले एकचोटि चाहिँ 2.5 करोडको एउटा ब्रोकरका कारोबार गराएको, उसले 6 महिना खर्च थामे त्यसले। हेर्नुहोस्, ब्रोकर कम्पनी कस्ता चाहिँ झोलामा चाहिँ लेटर प्याड र स्ट्याम्प बोकेर चाहिँ के अरे विभिन्न अफिसहरूमा जान्थे भनौँ न, त्यो परिस्थिति थियो। त्यो हेर्दाखेरि त अहिले त ब्रोकर कम्पनी पनि धेरै जस्तो संस्थागत रूपले डेभलप भइसके। अब आजको दिनमा त तपाईँको भन्नुहोस् न 20 करोडदेखि 1.5 अरबसम्मका चाहिँ तपाईँको ब्रोकर कम्पनी भए, उनीहरू पनि अब क्षमतावान बिस्तारै हुँदैछन्। त्यो कारणले त्यो तुलनामा त धेरै विकास भएकै हो नि त।
अब एलिमेन्ट्सहरू चाहिँ कहिले आउँछ त? डेरिभेटिभ मार्केट कहिले आउने, इन्ट्राडे कहिले ल्याउने, केही पनि ल्याउनेतिर चासो नभए कि चासो हुँदा हुँदै पनि ल्याउन नसकिया कि
अब यो तपाईँको सुन्नु न, त्यो के हो भने नेप्सेमा म आफू बस्दा नै फाइनेन्सियल डेरिभेटिभ ल्याउनुपर्छ भनेर विज्ञबाट तपाईँको चाहिँ हामीले विभिन्न चाहिँ खाकाहरू तयार गरेर त्यही बेला राखेको परिस्थिति हो। अब यो हाम्रो नेपाल स्टक एक्सचेन्जको स्ट्रक्चर यस्तो छ, त्यो स्ट्रक्चरको कारणले गर्दाखेरि यो फाइनेन्स के अरे कुनै पनि प्रडक्टहरू आउन नसकेको परिस्थिति त्यति हो। हेर्नुहोस्, धितोपत्र बोर्डले पनि तत्कालीन अवस्थामा पनि यो डेभलप गर भनेर पनि चिठी लेखेको अवस्था मै हुँदा पनि थियो, हेर्नुहोस् अहिले पनि छ, तर यो हुन सकेको छैन। त्यो हुन नसक्नुको कारण के हो भने अब के अरे स्टक एक्सचेन्जमा सञ्चालक समितिमा आउने मान्छे के हुन्छ, धेरै जस्तो अर्थ मन्त्रालयको एकजना मात्रै बोर्ड मेम्बर भए पनि उसको कुरो बढी सुनवाई हुन्छ। किन सुनवाई हुन्छ भने काम जति त सबै अर्थबाटै गर्ने हो। अब त्यहाँ अर्थबाट त्यहाँ सञ्चालक समितिमा आउने मान्छेले फ्युचर आफ्नो क्यारियर त त्यहाँ नेप्सेमा देख्दैन, उसले देख्छ कहाँ, मन्त्रालयमा देख्छ। भोलि अलिकति तलमाथि भयो भने पनि मेरो क्यारियरमा असर गर्छ कि भन्ने किसिमले मान्छेले आँट गर्दैन। हेर्नुहोस्, त्यहाँ आँट नगरेको 100% हो होइन, र त्यो देखिया पनि छ। फेरि यो मिडियाबाजी पनि कस्तो छ भने तपाईँको बजार पनि कस्तो छ भने गर्नु हुने काम गरे पनि त्यो विभिन्न किसिमका चाहिँ अनर्गल हल्ला फैलाएर साह्रै गाह्रो काम गर्नुभन्दा नगरेको बेस भने जस्तो यो माहौलले पनि त्यस्तो गरेको हुनाले तपाईँको नयाँ प्रडक्ट अहिलेकै नेप्सेको स्ट्रक्चर रहने हो भने अझै पनि तपाईँले मान्नुहोस् आउँदैन, सम्भव छैन।
बनाइदिने छैन, त्यो सम्भव छैन, किनकि अर्थ मन्त्रालय हाबी हुन्छ।
किन सम्भव छैन हो? के चाहिँ के हो भने पुँजी बजार साँच्चै डेभलप गर्ने हो, नयाँ प्रडक्ट पनि लिने हो, प्रविधि मैत्री पनि अझै योभन्दा राम्रो बनाउने हो भने नेपाल स्टक एक्सचेन्जको सञ्चालक समितिमा प्रोफेसनल मान्छे राख्नु पर्यो, सञ्चालक समिति नै पुनर्गठन गर्नु पर्यो। अनि त्यसपछि तपाईँको के हो भने त्यहाँ विज्ञ मान्छे राख्नु पर्यो, त्यहाँ सेयर होल्डर जाने होइन। स्टक एक्सचेन्जमा तपाईँको सेयर धनीबाट बोर्डमा जाने नै होइन नि, त्यहाँ त विज्ञ मान्छे जानु पर्यो। कुनै पनि काम गर्नु पर्यो भने तपाईँको बाहिर तपाईँको के भन्छ यो विभिन्न विज्ञबाट चाहिँ प्रपोजल लेखाउनुपर्छ। अब प्रपोजल लेखाउँदा कति विडम्बना छ हेर्नुहोस्, तपाईँको कम्तीमा 3 महिनाको त नोटिस चाहिन्छ हो। अनि त्यो प्रपोजल ल्याउँदाखेरि जसले सस्तो मूल्य हाल्यो उसैलाई दिनुपर्छ। सस्तो मूल्य हाल्ने मान्छे राम्रो पाउँछ बजारमा, तपाईँ मलाई भन्नुहोस् न। त्यो कारणले गर्दाखेरि त्यो स्ट्रक्चरै त्यस्तो छ। अनि अर्को कुरो के भने त्यहाँ रिस्क लिँदैन मान्छेले हेर्नुहोस् तपाईँको। अनि अब बजारमा चाहिँ तपाईँको के गर्छन् भने अनर्गल हल्ला गर्छन्। मैले यो अनलाइन ल्याउँदा पनि देख्नु भने मेरो पालामा अनलाइन ल्याउँदा कति आएको थियो ल भन्नुहोस् त, यो कामै छैन भने होइन। अहिले त्यसैले काम गरेको छ कि छैन? छ नि
सुधार्दै जानुभयो, राम्रै भयो।
होइन। सुधार्ने कुरै होइन, त्यो बेला पनि सफ्टवेयर त सुधार्ने चिजै होइन, सुधारे भनेको हार्डवेयर मात्रै हो, सफ्टवेयर त त्यही बेला बनेको थियो नि त होइन।
मात्र
मान्छेले के भने अन्तर्राष्ट्रिय स्तरको चाहियो, के भने अन्तर्राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तर त तपाईँको हामी इन्भेस्टर पनि त त्यही क्षमताको हुनु पऱ्यो नि। घरमा वाइफाई राख्छ थोरै सानोको घुमिरहन्छ, त्यसको स्पिड छैन होइन।
बफरिङ छ।
अनि भन्छ या चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तर भनेको मतलब त्यो पनि कम्तीमा नो how हामीले दिनुपर्ने हुन्छ बजारमा होइन।
अहिले त्यसैको पनि कम्प्लेन भएको सुन्नुहुन्छ नि तपाईँ, भएन ब्रोकरले अर्कै आफआफ्नै ल्याउने रे अब छुट्टै छुट्टै।
त्यो होइन, त्यो यसो हेर्नुहोस् त, नेपालमा विडम्बना के हो भने ट्रेड म्यानेजमेन्ट सिस्टम अलग अलग ब्रोकरको अलग अलगै हुनुपर्छ। मेरो पालामा पनि तपाईँले देख्नु भएको थियो, अलग अलग ब्रोकरले अलग अलग टिएमएस राख होइन। अनि यो चाहिँ एपिएस सिस्टमबाट टिएमएस बनाऊ। तपाईँहरूले चाहिँ गर्नु सक्नुहुन्न भने ठाउँ छैन भने पनि डेटा सेन्टर नेप्सेकै मुनि फ्लोरमा राखौँ, बरु नेप्सेले पनि 30% लगानी गर्न म पहल गर्छु भन्दा त्यतिखेर कुनै ब्रोकरले पनि टेरेनन्। किन टेरेनन्? लगानी गर्नु पर्यो। अब तपाईँको 2 करोडका कम्पनीमा 2 करोडै यहाँ चाहिँ खर्च गराउन थाल्यो नेप्सेले भन्ने किसिमका कुराहरू आए त्यतिखेर हेर्नुहोस्।
कसैले लिन मानेन। अहिले ती ब्रोकरले नि पछुतो पर्या होला मलाई जहाँसम्म लाग्छ, होइन?
अहिले त ल्याउने अरे। अब
हो, त्यतिखेर कुनै पनि चार्ज, अब त चार्ज पनि तिर्नु पर्यो। हेर्नुहोस्, अब गरे के भने त्यतिखेर हामीले एपिआई पनि नेप्सेबाट सबै काम गऱ्यौँ। त्यतिखेर ठ्याक्कै नेप्से गरे धितोपत्र बोर्डमा नेतृत्व परिवर्तन भयो। हेर्नुहोस्, त्यहाँ नेतृत्व परिवर्तन भएपछि केही ब्रोकरका के अरे ग्रुपहरू मिलेर धितोपत्र बोर्ड गुहार्न गए। त्यो प्रपर्टी त नेप्सेको थियो, धितोपत्र बोर्डलाई गुहारेर त भएन। हेर्नुहोस्, धितोपत्र बोर्डले नि घुमाउन थाल्यो, कहिले त्यो एपिआईको पोलिसी ल्याऊ भन्न थाल्यो, कहिले के भन्न थाल्यो। हेर्नुहोस्, त्यही बेला मैले नेप्सेको सिओ हुँदा मैले के भनेको थिएँ सुन्नुहोस्, धितोपत्र बोर्डमा गएर मैले के भने भने स्टक एक्सचेन्जले कस्तो प्रविधि युज गर्नुपर्छ तपाईँहरूले गाइडलाइन बनाइदिनुहोस्, त्यो गाइडलाइन अनुसार हामी सबै प्रविधि पनि बनाउँछौँ र त्यही अनुसारको एपिआई दिन्छौँ। अब एपिआई कसरी दिने भन्ने कुरो धितोपत्र बोर्डले एपिआई दिए भन्ने मान्छेलाई हामीले एपिआई दिने, नदिए भन्ने मान्छेलाई नदिए हुन्छ त। धितोपत्र बोर्डमा त एउटा तपाईँको कुनै सिस्टम आइडीको त कुनै केही छँदै छैन, थियो र अहिले पनि छैन नि। तपाईँको धितोपत्र बोर्ड निर्भर रहने भनेको त्यही नेप्सेको र सिडिएससीको त प्रविधि होइन त। त्यहाँको मान्छेलाई नै त्यो नलेज थाहा छैन भने उसको भनेको चिज अब मार्केटमा लगानी गर्ने हो भने मार्केट त बिग्रिँदैन, बिग्रिन्छ नि त। त्यो कारणले चेक एन्ड ब्यालेन्स गर्दाखेरि यस्ता किसिमका अप एन्ड डाउन हुन्छन् के हजुर।
अहिले पछुतो परेका छन् तिनीहरूलाई।
अहिले त ब्रोकरलाई पछिल्लो
लगानीकर्ताहरूले नि नेप्से घेर्ने, तपाईँहरूको पालामा त सेवन घेर्ने, अलिकति बजार घट्यो राताम्य 4 महिना भइसक्यो नेप्सेले के हेरेर बसेको छ, सेवन के हेरेर बसेको छ भनेर खुब घेरे नि है,
त्यतिखेर यसो हेर्नुहोस्, धेरै लगानीकर्तालाई त्यो सेवन भने त थाहै थिएन, तपाईँ बुझ्नुहोस्, सबै कुरो नेप्सेले गर्ने भन्ने कतिपय लगानीकर्तासँग मेरै पऱ्यो त्यस्तो। हेर्नुहोस्, अब त्यो नियम कानुन बनाउने त्यसको एप्रुभल गर्ने काम त सबै धितोपत्र बोर्डले हो। हेर्नुहोस्, कतिपय लगानीकर्ताले त्यतिखेर नबुझेर पनि नेप्सेमै आएर त घेराउ गर्ने एउटा त्यो थियो।
घेराउ गरिदिने।
अनि अर्को कुरो के हो भने म व्यक्तिगत रूपमा पनि लगानीकर्ता मैत्री, हेर्नुहोस्, भन्नु भएन, लगानीकर्ताले जति दिन बसे पनि बरु पानी चिया के खान्छन् खुवाउ भाइ, यिनीहरूलाई डिस्टर्ब नगर। किन अब वास्तवमा स्टेक होल्डर त पुँजी बजारमा त लगानीकर्तै हो नि।
लगानी गर्दै हो नि,
तपाईँको लगानीकर्ताकै के अरे कारोबारबाट नेप्से पनि टिकेको छ, सेवन पनि बचिएको छ, सरकारलाई त्यत्रो ट्याक्स जान्छ भनेपछि त उनीहरू त मेन मान्छे हो नि, उनीहरूका कुरा पनि सुन्नु पर्यो, हो, कुरै छैन हो।
उनीहरू नभइकन त त्यो चल्दै चल्दैन नि, बजारै चल्ने भएन नि।
त्यो कारणले गर्दाखेरि सकारात्मक भावनाले पनि उनीहरूलाई सजिलो छ नेप्से अगाडि बढ्ने हो।
बेला बेला घेराउ महसुस भएको थियो तपाईँहरूलाई पनि होइन, गाह्रो चाहिँ बनाउँथे, नबुझेर रहेछ त्यसो भए।
त्यो त्यो धेरै जस्तोले नबुझेर हो त्यो।
अब नयाँ नेतृत्व आउनुलाई सर्ट लिस्ट भएको छ 8-10 जनाको, अब कस्तो नेतृत्व चाहिन्छ भन्ने लागेको छ तपाईँ पूर्व कार्यकारीको हिसाबले?
अब तपाईँको स्टक एक्सचेन्ज चलाउने मान्छे एक त पुँजी बजार र प्रविधि बुझेको मान्छे चाहिन्छ हेर्नुहोस् हो। दोस्रो भनेको तपाईँको त्यहाँ नेप्से सिडिएसभित्र भएका जनशक्तिलाई परिचालन गर्न सक्ने र अर्थ मन्त्रालय धितोपत्र बोर्डसँग भनौँ न समन्वय राखेर काम गर्न सक्ने मान्छेको खाँचो छ होइन। र अब त्यहाँ जाँदा पनि अब गर्नुपर्ने धितोपत्र के अरे त्यो स्टक एक्सचेन्जमा के छ भने प्रविधिको पहुँच धेरै ठाउँ पुगिसकेको छ। यसलाई खालि के हो भने तपाईँको अलिकति मात्रै सुधार गरे पनि पुग्छ। त्यहाँ गर्नुपर्ने अवस्था के छ, दुई तिनवटा कुरा देख्छु मैले। एउटा चाहिँ हामीले नयाँ प्रडक्ट अब नबनाइ भएन, पहल गर्नु पर्यो होइन। हल्ला बजारमा बढी गर्ने, काम कम हुनेमा काम भएन। योभन्दा पहिले तपाईँ देख्नु भएन नेप्से 30 आउने 50 आउने भनेर हल्ला भयो, त्यो मैले डेभलप गरेको कार्यविधि हो, त्यसैलाई राखेर गर्न खोजेँ त्यो भएन हो। अनि अर्को कुरो के हो भने नर्मल्ली यो तपाईँको त्यहाँ समस्या कस्तो छ भने स्टक एक्सचेन्जको अर्थ मन्त्रालय भन्छ नेप्सेले हाम्रो भनिया काम गर्नुपर्छ, धितोपत्र बोर्ड भन्छ हामीले भनिया काम गर्नुपर्छ।
दुईटा चेपुवामा छ,
अब हेर्नुहोस्, अब नेप्सेको सिइओको मूल्याङ्कन कसले गर्छ? अर्थ मन्त्रालयले गर्छ। अर्थ मन्त्रालयले मूल्याङ्कन गर्छ भने त त्यहाँको मान्छेले त धितोपत्र बोर्डलाई भन्दा त अर्थलाई नै गुहार्नु परेन होइन।
उता त इग्नोर गरिहाल्छ नि।
हो, त्यो कारणले गर्दाखेरि यो पनि अब अहिले चाहिँ नयाँ सिइओलाई च्यालेन्जको रूपमा बसेको छ। त्यो चिजहरू चाहिँ बिस्तारै अब अर्थ मन्त्रालयमा पनि त्यही किसिमको कम्युनिकेसन हुनु पर्यो र अनि त्यसपछि तपाईँ धितोपत्र बोर्डमा पनि त्यही किसिमको हुनु पर्यो। र अनि अर्को कुरो के छ भने अर्थ मन्त्रालय इटसेल्फ, किनभने त्यो त सुप्रिम नियामक निकाय हो नि अर्थ मन्त्रालय भने। त्यहाँ अर्थ मन्त्रालयमा पनि के छ भने एउटा डेस्क पुँजी बजारलाई मात्रै हेर्ने डेस्क चाहिन्छ। अब धितोपत्र बोर्डले भने सही हो कि, नेप्सेले भने सही हो कि, सेभनले भने के अरे उसले सिडिएससीले भने ठिक हो कि, बजारका यी सबै स्टेक होल्डरले भने ठिक हो कि, सबैलाई समन्वय गरेर हिँड्न सक्ने खालको चाहिँ तपाईँको सिइओ चाहिन्छ। हेर्नुहोस्, तपाईँको प्रविधि पनि बुझाएको छैन, प्रडक्ट पनि बुझाएको छैन, अब कर्मचारी पनि मोबिलाइज गर्न सक्दैन, मन्त्रालय र सेवनसँग कोअर्डिनेसन गर्न सक्दैन भने चाहिँ तपाईँको उही जाने बस्ने जागिर खाने हिँड्ने मात्रै हो।
अब चेपुवामा मन्त्री परिषदले सरकारले पठाउने भएपछि राजनीतिक टाकाटुक टाकाटुक टिका लाउने हुँदो रहेछ फेरि होइन?
त्यो त भइ नै हाल्छ, त्यो त केही ठुलो होइन।
अनि कसरी सक्षम आउँछ त भने मैले त्यता पो जान खोजेँ त, ल पठाए त राम्रै पठाए त ठिकै हुन्थ्यो।
होइन, यसो यसो हेर्नु, सरकारले होइन, सुन्नु न, त्यही त अब सरकारले नियुक्ति गर्दा कसैले पनि नराम्रो होस् भन्ने कसैले चाहँदैन हेर्नुहोस्, सबैले आफ्नो प्रयास गरेर राम्रो नै मान्छे पठाउनु खोज्ने प्रयास हो होइन। त्यो प्रयासभित्र अब हामीले आश गरौँ राम्रै मान्छे जान्छ होइन। त्यसका लागि के भने सरकारले पनि विचार गर्नु पर्यो, नियामक निकायमा नलेजै नभए मान्छेलाई राखेर भोलि त्यो बिगार्नुको सट्टा कम्तीमा पनि त्यो सेक्टरको काम गर्ने मान्छे हुनुपर्छ। त अब विडम्बना त के छ भने तपाईँको यस्ता नियामक निकायमा जाने मान्छेले को जुन चाहिँ त्यो क्राइटेरिया छ त्यसलाई अझै स्ट्रङ बनाउनुपर्छ। नेप्सेमा पहिलेभन्दा अहिले स्ट्रङ त बनाएको छ हेर्नुहोस्, केही न केही सुधार त गरिरहेको छ त्यहाँ। तपाईँको हरेक ठाउँमा तपाईँको कम्तीमा यहीँ इन्डियामा तपाईँ हेर्नुहोस् 25 वर्ष 30 वर्ष त्यही सेक्टरमा खारिएको मान्छे मात्रै त्यहाँको प्रमुख हुनु पाउँछ। अब यहाँ चाहिँ त्यो चलन छैन होइन। अब यो संस्थानका विभिन्न प्रमुखहरूको नियुक्ति गर्ने एउटा चाहिँ अर्थ मन्त्रालयमा त्यो छ, त्यो पनि ड्राफ्ट गरेका त्यहीका ब्युरोक्रेटहरूले। अब ब्युरोक्रेटहरू त के भन्न ठान्छन् भने आफूभन्दा जान्ने मान्छे आउनु भए त नजान्ने मान्छे हुने, त्यसलाई चाहिँ काम लाउनु सजिलो हुन्छ भन्ने किसिमको त्यो एटिट्युड छ, सबैको नहोला तर केही मान्छेको सोच चाहिँ त्यस्तो देखिन्छ त्यहाँ।
एउटा नेतृत्व चाहिएको छ अहिलेलाई, सबल नेतृत्व चाहिएको छ नेप्सेलाई।
एकदम।
अर्को स्टक चाहिने कि नचाहिने तपाईँसँग सटिक जवाफ चाहन्छु।
अब त्यसो हेर्नुहोस्, मैले अघि नै भने नि हाम्रो नेपाल स्टक एक्सचेन्जको परिस्थिति यही रहने हो, यसको जो स्ट्रक्चर यही रहने हो भने तुरुन्तै अर्को स्टक एक्सचेन्ज चाहिन्छ, यो सुधार हुँदैन। नेपालका लगानीकर्ताले नयाँ प्रडक्ट खोज्ने हो, पुँजी बजारको विकास गर्ने हो। पुँजी बजारमा पनि इक्विटी मात्रै होइन, तपाईँको हेर्नुहोस् न अहिले डिभेन्चरको कत्रो ठाउँ छ, कर्पोरेट डिभेन्चर गभर्मेन्टदेखि लिएर तपाईँको यो कर्पोरेट डिभेन्चरहरू कति छ हो, अनि अरू प्रडक्टहरू ल्याउने प्लस प्रविधिमा पनि अब अहिले स्टक एक्सचेन्जले दिएको प्रविधि अघिदेखि मैले एकदम ठिक छ भनेको छु हो। अब प्रविधि पनि अब लगानीकर्ताको आइसक्यो, के आयो भने अब तपाईँको इन्ट्राडे कारोबार गर्ने होइन, अब यो सेटलमेन्ट गर्दा पनि तुरुन्तै सेटलमेन्ट गर्ने हो, तपाईँले किन्ने बित्तिकै सेयर पाउने, बेच्ने बित्तिकै पैसा पाउने होइन, T+2 नै पाउने।
T+2 कहाँ कुरिरहने अब?
तर सबैलाई त्यो लागु हुँदैन नि, नेपालको भौगोलिक अवस्था त त्यो छैन। गाउँघरमा तपाईँको बैङ्कमा जानु पऱ्यो भने एक दिन हिँड्नुपर्छ, एक दिन लगाएर हिँड्नुपर्छ भने सबै ठाउँमा त्यो छैन। सेलेक्टेड मान्छेलाई तपाईँको इन्ट्राडेको कारोबार दिने, सर्ट सेलका कामहरू गराउने, अक्सनका कामहरू गराउने काम पनि त अब स्टक एक्सचेन्जले गर्नु पऱ्यो नि त। त्यो काम अहिलेको हाम्रो नेपाली स्टक एक्सचेन्जबाट सम्भावना देखिएन।
मैले भने जवाफ आएन सर, अहिले चाहिने कि नचाहिने?
सुन्नु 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 हो, त्यो गर्नका लागि चाहिने यी सबै काम गर्नलाई नयाँ यसले गरिदियो भने त चाहिँदै चाहिएन नि त, भन्दैछु त स्ट्रक्चरै यस्तो छ, यसबाट सम्भावनै छैन नयाँ स्टक।
यसले गरिदियो भने नचाहिने, यसलाई किन नगराएको त? सरकार चाहँदैन। त्यसो भए सठिक क्लियर जवाफ निकाल्नु आज।
अब यसो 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 सरकारले सोच्नुपर्ने त काम सरकारले नै हो नि, सुप्रिम बडी त सरकारै हो नि।
सरकार चाहँदैन यो, यसलाई अब्बल बनाऊ भन्ने चाहँदैन सरकार।
अब सरकारको के छ भने सुन्नु, सरकारले त अहिलेसम्म त तपाईँको के हो भने कार्यविधि त बनाएको छ। तपाईँको यो एउटा के छ संस्थान के भन्ने एउटा उसमा त तपाईँको कहिले 62-63मै नेप्सेको निजीकरण गर्ने, यसलाई रिस्ट्रक्चर गर्ने, पुनर्संरचना गर्ने भनेर लेखेकै छ। त्यो भएर त काम भएन, गरिया त छैन अहिलेसम्म। सबभन्दा पहिले सरकारले आफ्नो सेयर घटाउनु पर्यो त्यहाँबाट हो, र त्यहाँको सञ्चालक समितिमा इन्डिपेन्डेन्ट मान्छेहरूको चाहिँ जमघट गर्नु पर्यो, विज्ञहरू राख्नु पर्यो नि त होइन।
विज्ञहरूको अघि भने जस्तो
त्यहाँ मात्रै होइन, धितोपत्र बोर्डमा पनि त्यो गर्नुपर्छ। धितोपत्र ल सञ्चालक समिति त्यही छ। कुनै पनि नयाँ प्रडक्ट डेभलप गर्दाखेरि, नयाँ प्रविधि डेभलप गर्दाखेरि कुन चाहिँ निकाएर तपाईँको त्यो विज्ञहरूलाई राखेर तपाईँको चाहिँ कमिटी बनाएर त्यहाँबाट खारिएको आएको छ कहीँ भन्नुहोस् त? मैले त कहीँ देख्दिनँ हेर्नुहोस् अहिलेसम्म।
त्यसमा चाहिने अर्को स्टक चाहिने।
त्यो कारण चाहिने नयाँ स्टक एक्सचेन्ज चाहिने
नेपालमा कति नै कम्पनी छन् र त्यही पनि रजिस्टर भएको कति छन् र फेरि अर्को स्टक ल्याएर के रडाको गरे भनेर थुप्रै विज्ञहरूले बोलिरहेछन्।
होइन। तपाईँको हेर्नुहोस्, जति भए पनि तपाईँको अहिले सूचीकृत कम्पनीहरूलाई मात्रै हेरेर काम गर्नु हुँदैन। सुन्नुहोस्, हाम्रो देशमा मैले भनिहालेँ यो डिभेन्चरको निकै ठुलो ठाउँ छ। हाम्रो मुलुक सङ्घीय स्ट्रक्चरमा गएको छ। कुनै पनि तपाईँको प्रदेशको विकास गर्नु पर्यो, कुनै पनि स्थानीय तह, नगरपालिका, महानगरपालिका, उपनगरपालिकाको विकास गर्नु पर्यो भने सरकारको के अरे बजेट मात्रै आश गर्ने, जनताबाट उठाएको चाहिँ राजस्वबाट मात्रै विकास गर्ने होइन नि। अहिले त के विदेशबाट ऋण र अनुदान आयो, के चाहिँ तपाईँको त्यहाँबाट ट्याक्स असुली गरेर मात्रै विकास भएको छ नि।
विकासको मोडालिटी परिवर्तन गर्ने हो भने तपाईँको के भने डिभेन्चर इस्यु गरेर काम गर्नु पर्यो। आजको दिनमा तपाईँको हाइड्रो पावरमै लगानी हेर्नुहोस् न, निजी क्षेत्रमा केही मान्छेले हाइड्रो पावर डेभलप गरेका छन्, सरकारले त्यो गर्न सक्दैन, हरेक प्रदेश सरकारले गर्न सक्दैन। त्यो चाहिँ तपाईँको पोजिटिभ कम्पिटिसन पनि हुन्छ प्रदेश प्रदेशका बिचमा भने यो डिभेन्चर उठाएर डेभलपमेन्ट विकास के पूर्वाधारका कामहरू गर्नलाई पनि त सजिलो हुन्छ नि। त्यो गर्नलाई प्लेटफर्म चाहियो। अब प्लेटफर्म अहिलेको स्टक एक्सचेन्जले दिन सक्दैन भनेपछि त नयाँ स्टक एक्सचेन्ज त चाहिने नै भयो नि, होइन?
ल्याउँदैन, चाहियो चाहिने भनेर ल्याउनै लागिसक्यो, निर्देशिका तयार गरिसकेको छ, आवश्यकतै भयो त्यसो भए।
हो, एकदम एकदम चाहिने नै भयो। हो हो।
अन्तिममा सठिकमा अब हजुरसँग मिल्ने कि नमिल्ने लगानीकर्ताको दृष्टिकोणले थोरै कुरा गरौँ होइन। अहिलेका लगानीकर्ताहरू के सोचिरहेका हुन्छन्, के मनस्थितिले लगानी गरिरहेका हुन्छन् र उनीहरूले आफ्नो लगानीलाई कसरी लिएर जाने, थोरै टिप्स दिनु हामीलाई।
अब यसो हेर्नुहोस्, अहिलेका लगानीकर्ताले लगानी गर्दाखेरि अधिकांश लगानीकर्ताको सोचाइ के छ भने आज किन्यो भने 4 दिनमा डिम्याटमा आउँछ, मूल्य बढ्छ र बेच्छु।
2-3 सर्किट चाहियो,
सुन्नुहोस्, हो त्यस्तो सर्किट नभए पनि मूल्य बढ्नु पर्यो, 2-4% भयो भने बढ्नु पर्यो, एउटा त्यो सोचले गएका छन्।
बढ्नु पर्यो,
अर्को चाहिँ तपाईँको के हो भने मैले इन्भेस्टमेन्ट गर्न लाग्यो लङ टर्मका लागि र आफूसँग पैसा नभए पनि म बैङ्क वित्तीय संस्थाबाट ऋणै लिएर भए पनि इन्भेस्टमेन्ट गर्छु भनेर जुन लगानीकर्ता छन्, वास्तविक रूपका लगानीकर्ता तिनै हुने। हेर्नुहोस्, आज किनेर भोलि बेच्ने पर्सि बेच्ने खालका लगानीकर्ताले मार्केटलाई दिगो बनाउन सक्दैन। तपाईँले यसो बजारमा हेर्नुहोस्, 5-10% 2-3% नाफा आयो भने पनि बेच्न सुरु गरिहाल्छन्, सप्लाई धेरै हुन्छ, हो डिमान्ड कम हुन्छ त्यो बेला।
सुरु सेलमा गइहाल्ने,
त्यो कारणले गर्दाखेरि यहाँ दुई किसिमका लगानीकर्ता चाहिँ बजारमा देखिन्छन् हेर्नुहोस्। अनि तेस्रो पनि छ, उयो अघि तपाईँ हामीले कुरा गरे जस्तो अर्कालाई उस्काउने आफू बेनिफिट लिने, त्यस्ता पनि लगानीकर्ता छन् हेर्नुहोस्।
दिने,
त्यो कारणले त्यस्तो लगानीकर्तासँग हामी सधैँ सतर्क रहनुपर्ने हुन्छ, त्यो कुरो भयो। अनि अब अर्को अब अहिले लगानी गर्दा कस्ता कम्पनीमा लगानी गर्ने, कुन सेयर किन्ने भन्दाखेरि सबभन्दा पहिले मैले त देख्छु, मैले आफूले पनि गर्छु हेर्नुहोस्, फन्डामेन्टली साउन्ड जुन कम्पनी छ त्यो कम्पनीमा लगानी गर्ने, होइन?
मूल्य त्यहाँ बढ्दैन कि फेरि। अघि तपाईँहरूले फेरि यत्रो लामो डिस्कस गरे चाहिँ त्यहाँ उसले देख्दैन, उसले कुर्छ 2 महिना 4 महिना 6 महिना हेर्छ।
होइन, मूल्य बढे पनि नबढे, सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, तपाईँको होइन होइन तपाईँको पनि क्वेसन मिलेन। फन्डामेन्टली साउन्ड भएका कम्पनीको मूल्य नबढे पनि त्यसको डिभिडेन्ड आउँछ हरेक वर्ष, त्यो डिभिडेन्डले बैङ्कको ब्याज तिर्न पुग्छ, तपाईँको बिस्तारै त्यसले चाहिँ तपाईँको के भन्छ भने मूल्य इन्क्रिज गराउँछ नि त। इन्भेस्टमेन्ट भने हो, त्यही त भन्दैछु।
हो, यही कुरा त बुझेनन् त्यो लगानीकर्ताले।
तपाईँको के भने तुरुन्तै बेचेर तुरुन्तै किनेर तुरुन्तै बेच्नका लागि यो होइन। पुँजी बजार भनेको नर्मल्ली एक वर्षभन्दा बढी अवधिका लागि हो, होइन, लगानी गर्नका लागि हो।
यो व्यापार गर्नको लागि होइन, लगानी गर्नको लागि हो भनेर पहिला बुझ्नु पर्यो।
त्यो किसिमले लगानी गर्ने र त्यो लगानी गर्दा पनि तपाईँको के भने 3-4वटा कुरा हेर्नुपर्छ। इतिहास हेर्नु पर्यो, उसको प्रोभिजन हेर्नु पर्यो, बिजनेस ग्रोथ कस्तो छ, फेरि बिजनेस ग्रोथ पनि विन्डफल, प्रपर्टी बेचेर प्रपर्टी भएको छ भने त्यसलाई राम्रो मान्नु भएन, होइन। र अनि त्यसपछि तपाईँको के हो भने विगतको उसको डिभिडेन्डको भनौँ न पर्सेन्ट हिस्ट्री हो, त्यो हिस्ट्री के छ त्यो हेर्नु पर्यो।
हिस्ट्री के छ,
अनि त्यो सँगसँगै सञ्चालक समिति प्लस म्यानेजमेन्ट पर्यो।
म्यानेजमेन्टसम्म पुग्नु पर्यो होइन।
त्यति मात्रै नियामक निकायले गर्ने पोलिसीहरू, होइन, ती पोलिसीहरूको सम्भावना के छ, यस्ता संस्थाहरूको विदेशमा कस्तो ढङ्गले डेभलपमेन्ट भएको छ, किनकि नेपालमा कुनै काम गर्दा पनि आफ्नो मात्रै हेर्दैन नि त, त्यो सम्बन्धित देशमा के भएको छ, कसो भएको छ, ती चिजहरू हेरेर लगानी गर्ने हो भने नेपालको पुँजी बजारमा हेर्नुहोस्, कसैले पनि नोक्सान बेहोर्नुपर्ने लङ टर्ममा, सर्ट टर्ममा नोक्सान हुन्छ, लङ टर्ममा कसैले पनि नोक्सानी बेहोर्दैन।
त्यो सेक्टरलाई कसरी हेरेको छ,
तर त्यसका लागि के हो, सुन्नु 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 म भन्दैछु पाउनु न, तर त्यस्ता कम्पनी छान्नु पर्यो जुन कम्पनी सस्टेनेबल छ।
तर त्यो धैर्य त छैन,
नभए त के हुन्छ, गोरखकाली रबर उद्योगको सेयर किन्ने मान्छे कहाँ छ आज? गयो नि। रघुपति जुट मिलको सेयर किन्ने मान्छे कहाँ छ? गयो नि। हरि तपाईँको हो, त्यो भएन संस्थाको अवस्था पनि हेर्नु पर्यो। त्यो होइन कि भोलि त्यो संस्थै हो, सबै चिज हेरेर काम गर्ने हो भने पुँजी बजार विगतदेखि वर्तमानसम्म हेर्दाखेरि हेर्नुहोस्, पुँजी बजारमा लगानी गर्ने मान्छेले फर्केर हेर्नुपर्ने अवस्था चाहिँ छैन।
म्यानेजमेन्टसम्म पुगेर सबै हेर्नु पर्यो। ए नाफै नाफा हो पुँजी बजारमा। त्यसो भए
नाफै नाफा होइन, तर जे होस् व्यवसाय किसिमको हो। वार्षिक तपाईँले चाहिँ डबल डिजिटमा रिटर्न पाउनुभयो भने त राम्रो भयो त। अहिले बैङ्कको अब अहिले बैङ्कको इन्ट्रेस्ट चाहिँ सिङ्गल डिजिटमा छ, तपाईँले डबल डिजिटमा रिटर्न पाउनुभयो भने त त्यसैले पुग्यो त, बैङ्कको ब्याज तिर्न पुग्यो, उतापट्टि तपाईँको बढिरहेको हुन्छ, सङ्ख्या पनि बढिरहेको हुन्छ नि त।
10% भन्दा माथिको डिजिट छ, गजबै भयो नि।
तपाईँको प्रपर्टीमा सबैभन्दा बढ्ने भने त स्टक मार्केटै हो नि। हो,
नेपालको मार्केटको क्यारेक्टर चाहिँ जहिले पनि सेल हुनुपर्ने बेलामा बाई गरिदिने, बाई हुनुपर्ने बेलामा सेल गरिदिने छ भन्छन् हो।
त्यसो त नहोला, त्यसो त होला
होइन? किन अब ल घट्न आँट्यो भनेपछि सेलमा ल ल योभन्दा बढी घट्छ भनेपछि सबै त्यो सेलमा गइहाल्यो,
होइन। अब त्यो यसो हेर्नुहोस्, त्यो इन्टरनेसनल प्र्याक्टिस पनि हो। तपाईँको कहिलेकाहीँ के हुन्छ भने मार्केट तल जाने शङ्का छ अथवा त्यो त्यस्तो लगानीकर्तालाई लाग्यो भने चाहिँ घटेर भए पनि स्टप लसमा सेयर बेच्ने प्र्याक्टिस हाम्रो देशमा मात्र होइन, बाहिर पनि छ होइन। त्यो कारणले नेपालमा घट्यो भने भर्र सेयर सप्लाई गर्ने त्यति ठुलो सप्लाई त आएको छैन हेर्नुहोस्। अब यहाँ नेपालमा चाहिँ के भने सानो पुँजी भएका लगानीकर्ता एकतिर छन्, अलिक ठुलो पुँजी भएका लगानीकर्ता अर्कोतिर छन्। अब सानो लगानी भएका लगानीकर्ता पनि ठुलो लगानीकर्ताको पछाडि हिँड्छन्, जसले मिल्दैन। ठुलो लगानीकर्ताले तपाईँको अरबौँ रुपियाँ लगानी गरेका हुन्छ हो, र उसले सर्टेन अवधिलाई हेरेर प्लान गरेर लगानी गरेको हुन्छ। तर सानो लगानीकर्ताको त त्यत्रो क्षमतै हुँदैन। त्यो कारणले आफ्नो क्षमता हेरेर तपाईँले बोक्न सक्ने भारी मात्रै बोक्ने हो कि। अब अर्काले ठुलो भारी बोक्यो भनेपछि तपाईँ त्यही भारीले च्याप्दैन हो।
चेपिहाल्छ नि।
त्यो कारणले गर्दाखेरि लगानीकर्ताले के हेर्नु पर्यो, आफ्नो पुँजी हेरेर, आफ्नो लगानी हेरेर, आफ्नो क्षमता हेरेर मात्रै काम गर्ने हो कि, यो होइन कि।
साना डोबी पनि ठुलाले मात्रै कमाउने एउटा भाष्य छ नि यो स्टकमा,
अब त्यो त यसो हेर्नुहोस्, हामीले पढ्छौँ नि मनी एट्र्याक्ट मनी भने जस्तो, जोसँग पैसा छ उसैले पैसा तान्छ होइन, त्यो सत्य हो।
त्यो त सत्य नै हो।
यो हाम्रो देशमा मात्रै होइन, संसारभरिको चलन हो होइन। त खालि के हो भने हामीले बिस्तारै आफू बन्दै जानुपर्छ कि युज हो
बिस्तारै लगानी गर्दै गरेकाहरूले चाहिँ के गर्ने सटिक
होइन। बिस्तार लगानी गर्दा मैले अघि भनिहालेँ नि, तपाईँको लगानी गर्दाखेरि आजको भोलि प्रफिट नगर्ने, प्रफिटका लागि आश नगर्ने। त्यो चाहिँ कस्तो हो भने यो बजारमा फन्डा मचाएर खरिद बिक्री गर्ने कम्पनीका सेयर मात्रै हुने। हेर्नुहोस्, फन्डामेन्टली साउन्ड भएका कम्पनीलाई को सेयर किन्ने, अब मूल्य बढेछ पैसा चाहियो बेच्ने, नभए तपाईँको मूल्य घटाएको छ भने त्यसैलाई थप्दै जाने कि एभरेजिङ मिलाउँदै जाने हो होइन।
एभरेजिङमा जानु पर्यो।
र अब अहिले त तपाईँको के छ भने अब आफूसँग सेयर छ भने चाहिँ बैङ्क वित्तीय संस्थाले सस्तोमा ऋण दिएका छन् अहिले होइन, सिङ्गल डिजिटमा आइसक्यो इन्ट्रेस्ट रेट। त्यो कारणले गर्दाखेरि डिभिडेन्ड डबल डिजिटमा दिने कम्पनीको सेयर किनेर राख्ने हो, आफूले 30-40% मात्र लगानी गर्ने हो भने लङ टर्ममा त्यस्तो लगानीकर्ताले जित्छ।
अहिले लोनै लिएर लगानी गर्दा नि हुने अवस्था रहेछ। त्यसो भए
हुन्छ, अहिले त हुन्छ, अहिले हुन्छ, एकदम हुन्छ। हेर्नुहोस्, अहिले तपाईँको चाहिँ फन्डामेन्टली साउन्ड भएका धेरै संस्थाहरू छन् बजारमा जसको रिटर्न पनि राम्रो छ होइन, हो ब्याजदर सिङ्गल डिजिट छ भने त्यस्ता संस्थाको लगानी गर्नु पर्यो, एउटा कुरो त्यो।
डबल डिजिटको छ, ब्याजदर सिङ्गल डिजिटको छ।
अरू कुरो के हो भने अब यो अहिले बजारमा तपाईँको नियामक निकायले राइट पनि जथाभावी इस्यु गर्न दिने होइन, अब यो आइपिओ पनि तपाईँको पार भ्यालुको सट्टा प्रिमियममा गराउने, यो कारणले गर्दाखेरि बजार बिग्रिन्छ। हेर्नुहोस्, यो चाहिँ नियामक निकायले पनि दिने, राइट इस्यु पनि गर्न दिने, आइपिओ पनि दिने, समस्या होइन। अब यो आइपिओमा कम्पनीको सेयर ल्याउँदा भर्सकै प्रिमियम मूल्यमा इस्यु गर्नु हुँदैन हेर्नुहोस्, किनभने हाम्रो देशको प्राकृतिक साधन र स्रोत प्रयोग गरेका कम्पनीहरू प्रमोटर सेयरले 100 रुपियाँमा सेयर हालेर कम्पनी खोल्ने होइन, पब्लिकलाई त्यही सेयर 400, 500, 200, 300मा बेच्ने भनेको कुरो यो चाहिँ गर्नु हुँदैन होइन।
फेरि मेरो गुडविल कहानी भन्छ नि, मेरो मेहनत मेरो गुडविल खै भन्छ नि फेरि।
उसको गुडविल, उसको मेहनत हुने त नाफाबाट आउने हो नि होइन। तपाईँको कम्पनी ऐनले के भन्छ भने प्राथमिक सेयर तपाईँको परल मूल्यमा इस्यु गर्नुपर्छ, जारी गर्नुपर्छ भन्छ होइन। र तपाईँको कुनै कम्पनी त्यस्ता होलान् जसले एकदम ठुलो नाफा गरेको छ, अब आइपिओमा जाँदाखेरि पार मूल्यमा उसले जान चाहँदैन भने त्यस्ता कम्पनीलाई सेलेक्टेड गर्नु पर्यो। त्यो नियमको फाइदा उठाएर कमजोर कम्पनीहरू त्यसरी जानु हुँदैन भनेको हो मैले, र त्यो दिनु पनि हुँदैन हेर्नुहोस्।
त्यति गऱ्यो भने हुन्छ। हस्, आजको लागि समय सकियो।
हो हो, ल हस्, thank you, एकदम धन्यवाद, हस्, thank you, ल।
यो विचारको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
शिक्षा वित्तीय समृद्धिको सारथी।